घट्यो भन्न धन्दा 24 घन्टाभित्रमा गृहमन्त्री थाहा पाए। यहाँ एउटा आमा बसिरहनु भएको छ, अर्को नगराउनु ऊ त्यो आमालाई हेर्नुहोस्, त्यो आमालाई तपाईँ साँच्चीकै पत्रकार हो भने हेर्नुहोस्, एमाले काङ्ग्रेस माओवादीको पालामा आफ्नो छोरालाई मारेछ, मारेपछि त्यो मान्छे फरार के अरे छुटेछ, छुटेपछि रासपालाई आश गरेर रोडमा आएर बस्नु भएको छ।
जति गरे पनि गुणगान चाहिँ अन्तिममा सरकारकै गरिरहनु भएको छ।
भने चाहिँ हिजो मान्छे मर्दाखेरि आजसम्म न्याय पाएको छैन, त्यो देखिएन। हिजोको गृहमन्त्रीले जनताले रात दिन यहाँ बसेर आन्दोलन गर्दा पनि 4 वर्ष 5 वर्ष आन्दोलन गर्दा पनि देखेन, तर गृहमन्त्रीले देख्यो, गलत भयो।
यस्तो क्या, हिजोले गलत गर्यो त्यस कारणले नयाँ आयो, नयाँले पनि गलत गर्न पाउनुपर्छ भने हो तपाईँले।
गलत कहाँनिर भयो क्या? कस्तो म पनि सरकारलाई विरोध गर्दै आएको मान्छे हो, काममा विषयवस्तु बुझ्नु भएन क्या तपाईँले यार सर।
तपाईँलाई एउटा कुरा मैले प्रसङ्ग जोडिहालेँ, सुन्नुहोस् न, यो सडकमा काठमाडौँमा एकजना यात्रुलाई, अर्थात् यात्रुलाई त दण्ड सजाय छँदैछ, एकजना चालकलाई 1 लाखसम्म जरिवाना यो काठमाडौँले थाम्छ?
हिजो यो घटनामा जोड्नु भयो कि थाम्दैन, यसमा थाम्दैन, तर हिजोको घटनामा नजोड्नु है त।
मैले हजुरलाई प्रश्न गरेँ, राज्यले यो सही गर्यो कि गलत गर्यो? गलत गर्यो कि सही गर्यो? होइन, म तपाईँलाई प्रश्न, घटना त त्यो जोडिएर आइहाल्छ।
हिजोकै घटना हो त्यो प्रमुख घटना नै त्यही हो, त्यही
होइन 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 होइन
सुन्नुहोस् न, मेरो उत्तर
हो
होइन होइन,
दिनुहोस् न,
घटना नै त्यही हो।
नगर प्रहरीले आफ्नो इगो देखा तैँले के गर्छस् भन्छस् भनेर 3-4 घन्टा पछि लाग्यो भएर हो, त्यो केही पनि होइन।
मेरो उत्तर दिनुहोस् न, सुन्नुहोस् न, सुन्नुहोस्, नगर प्रहरीको प्रसङ्गै छोडिदिनुहोस् न, मैले सोधेको जवाफ दिनुहोस् न। राज्यले 1 लाखसम्मको जरिवाना यो काठमाडौँको सडकले धान्छ कि धान्दैन, त्यसको उत्तर दिनुहोस्।
अरबपतिको छोराहरूले सक्छ, यहाँ धेरै पर्सेन्ट मान्छे धनी छन्, भ्रष्टाचारीहरू छन्, सबै एमाले काङ्ग्रेसको झोलेहरू छन्, तर जसले वास्तविकमा एउटा पठाउ ड्राइभर गरेर खान्छ, जसले व्यवसाय व्यापार गरेर खान्छ, त्यहाँ चाहिँ एकदमै गलत भएको छ।
अनि मलाई अर्को पनि जवाफ दिनुहोस्, रिङ रोड घुम्दा ट्याक्सी रोक्न यहाँ पाइन्छ भनेर लेखेको कहाँ कहाँ छ यो देश, यो काठमाडौँमा?
काहीँ पनि लेखिएको छैन, त्यो गलत।
अनि जहीँ पनि टिकट काट्ने, ट्याक्सी कुदाइरहने, कहीँ पनि ब्रेक नलगाउने। अब यसो भनिदिनुहोस्, तपाईँले सरकारको समर्थन पनि गरिरहनु भएको छ, सरकार अब चाहिँ यस्तो खाले एउटा ट्याक्सी ल्याइदियो जसको ब्रेकै नहोस्, हिँडिराखोस्, रोक्ने ठाउँ छैन, रोको कि 1 लाखको सिट, 1 लाखको चिर्ता एक्सप्रेस वेमा, बालेनको एक्सप्रेस वेमा ब्रेक नलगाउँ, त्यही भन्न खोज्नु भएको हो कि के हो यो विषयमा तपाईँ भनिरहनु भएको छ?
सुन्नुहोस्, हिजो त्यो भन्न खोजेको दुईवटा विषयवस्तुलाई जोड्नु, हिजोको घटना मैले वास्तविकता बुझिसकेपछि सरकार दोष दिन मिल्दैन भने होइन होइन, मैले पनि बुझेको छु सर, मैले पनि वास्तविकता बुझेर बोलेको हो।
अनि सरकारको गल्ती छैन नि त। हो, यही हो भाइ, यही वास्तविकता बुझ्नु भएन र भर्खर मैले तपाईँलाई पढाएँ, वास्तविकता यही हो। ल भनिदिनुहोस् न त तपाईँले बुझेको वास्तविकता।
त्यही भइन्छ त नगर प्रहरीले 3-4 घन्टासम्म एउटै मान्छे
एकचोटिको एउटा घटनाको कुरा नगर्नुहोस् न, बाध्यताको मानसिकताको कुरा गर्नुहोस् न,
हस्, धन्यवाद।
यो अन्य यो घटनासँग नजोडिदिनुहोस्।
परिस्थितिसँग भन्नुहोस् न।
सरकारले साँच्चीकै विकल्प दिएको छैन, हामीलाई थाहा छ। ट्याक्सी रोक्ने ठाउँ, पार्किङको सुविधा नदिने, तर चिट काट्नको लागि सरकार हतार हुन्छ, महानगर हतार हुन्छ, नगर प्रहरी हतार हुन्छ। यो चाहिँ एकदमै गलत भइरहेको छ। कि त पार्किङको सुविधा देखाइदिनुहोस्, होइन भने यसरी मन लाग्ने चिट काट्ने व्यवस्था छ, जनताले धान्न सक्दैन। यो ठिक छ, यो गलत छ, गलत छ एकदमै।
भनेपछि यो गलत छ, अहिलेको सरकारले यो जे नीति ल्यायो गलत छ। अनि यसरी गलत भन्नुहोस् न त, अघिदेखि सरकारले त ठिक गर्यो, बालेनले त ठिक गर्यो भन्नुहुन्छ,
मैले हिजोको घटनामा आधारित सर, तपाईँले विवादमा ल्याइदिनुहुन्छ, मलाई थाहा भइसक्यो।
घटना यही कारणले घट्यो नि त।
होइन होइन होइन, यो कारणले घटेको होइन, जनता भ्रममा छन्, सत्य बोल्नुपर्छ। हामी भनेको तुलसीको माला धारण गर्ने मान्छे हो। होइन, म त्यहीँ घटेको प्रहरी जसले 3 घन्टा 4 घन्टासम्म त्यो महिलाको गतिविधि देखिरहेको थियो नि, त्यो महिलाको गतिविधि देख्ने मान्छेले मलाई भन्नुभएको हो के यस्तो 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 भएको थियो बहिनी, वास्तवमा त्यो नगर प्रहरीले यसरी पछि लागेको थियो होइन, मेरो मोबाइल बनाइदिए, त्यसको मोबाइल बनाइदिनुपर्छ, त्यसको मोबाइल दौडिरहेको झरे मोबाइल बनाइदिनु पर्ने, पर्सनल कुरा ल्याएर जोडी क्या त्यो महिलाले। अनि उसलाई चाहिँ के भयो भने तँ कि त चिट काट कि त मेरो मोबाइल बना, नभए तँलाई म यो लानै दिन्न भन्यो उसले। नभए म बिना गल्ती किन चिट काट्ने, बिना गल्ती किन तेरो मोबाइल बनाइदिने, बरु म मर्छु भनेर उनीहरूको दुइटाको विवादले गर्दाखेरि मर्न बाध्य भयो क्या वास्तवमा।
धन्यवाद।
किन आउनुभयो? तपाईँ पनि गणेशको न्यायको लागि आउनु भएको?
म त हिजो पनि आएको थिएँ, आज पनि आएँ।
हजुर
प्राय माइती घरमा धेरै किसिमका मान्छेहरू आफ्नै पीडा लिएर आएका हुन्छन्।
हजुर।
दैनिक जस्तो के कस्ता आफ्ना पीडाहरू लिएर आएका रहेछन्, यसो बुझौँ हेरौँ भनेर म माइतीघर मण्डलामा आएँ।
तर सरकार फेल भयो अरे के, सरकारले काम गर्न सकेन। सरकारले यति बेला अब राजीनामा दिनुपर्छ, बालेनले राजीनामा दिनुपर्छ, सुदन गुरुङले राजीनामा दिनुपर्छ भनेर आइसक्यो।
एकदम सर, तपाईँ एउटा क्लासबाट अर्को क्लासमा चढ्नको लागि कति समय लाग्छ? एक वर्ष लाग्छ हो।
हो
त्यसमा बिचबिचमा परीक्षाहरू हुन्छन् हो।
हो,
एक वर्ष यता त पास फेल भन्ने छुटिँदैन नि, छुटिन्छ।
छुटिँदैन।
यो सरकार राज्य जस्तो कुरो हो, 100 दिनमा सफल भयो असफल भयो भनेर निर्कोल निकाल्ने कुनै आधार हुन्छ? ल भन्नुहोस् कसरी सर?
तर अब जनताले त्यो भन्न थाले कि माइती घरमा आएर हेर्नुहोस् त, हेर्नुहोस् त, एउटा जनताको गरिबको छोरो मार्नको निम्ति दे बोल्न दे सरकार भन्ने सरकारै अहिले चुपचाप बसेको अवस्था छ भन्छन् के।
को जनताले लागे सर? को जनताले लागे? त्यो जो होइन, यहाँ सुन्नुहोस्, एकदम यस्तो सरकार चुपचाप बसेको अवस्था छैन। यहाँ बिचरा गणेश नेपालीको दर्दनाक मृत्यु भइरहेको छ, उसको पक्षमा म पनि हुँ, यसमा दुविधा छैन। सरकार पनि हो, हिजो स्वयं गृहमन्त्रीजीले रोस्टमबाट बोलिसक्नु भएको छ, हामी सरकार पनि गणेश नेपालीको पक्षमा हौँ। म हिजो रातारात हस्पिटल गएर म खटेँ, योभन्दा अगाडिको को जानुभएको थियो भनेर उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो होइन। अब कतिपय कुराहरू गृहमन्त्री हुनुभयो, उहाँभन्दा पनि अरू बोल्न जानेका होलान्, उहाँ नजान्नु होला त अलग कुरा छ। अरू पहिलाकाले मिलाएर ट्याक्क मिलाएर दिन्थ्यो होलान्, उहाँले त्यो नजान्नुहुन्छ अलग कुरा हो। सरकारले हेरिरहेछ, गणेश नेपालीले न्याय पाउँछ भनिरहेको अवस्थामा यही गणेश नेपालीको बहानामा चाहिँ राजनीतिक रोटी सेकेर न यसमै पासा पल्टिहाल्छ कि गणेश नेपालीको नाम लिएरै सत्ता ढलिहाल्छ कि भनेर हिँडेका केही चाहिँ राजनीतिक तत्त्व, राजनीतिकलाई पेसा बनाएकाहरूको मात्र यो एउटा असन्तुष्ट हो, नत्र केही पनि होइन।
भनेपछि पास हो। तपाईँले भन्न खोजेको चाहिँ राजनीतिक लासमाथि, गणेशको लासमाथि राजनीति भयो।
100% भयो, 100% यसमा दुविधाको कुरो छैन। म सबदर हिजो म वीर हस्पिटलको ग्राउन्डमा गएँ, त्यहाँ केही पीडितहरू, पठाओ चालकहरू पनि हामीलाई राज्यको पनि केही आतङ्क भयो भनेर त्यहाँ जम्मा भएका थिए। उनीहरूको माग जायज छ उनीहरूको ठाउँमा, होइन। त्यहाँ एकजना म राजनीतिक गर्न जान्दो जल्दो बुर्दो भनेर टोपी लाएर कोटमा चाहिँ नि दुई चारवटा पेन हालेर आएका मान्छे के भन्दै रहेको थिए भने, म राजनीति हामीले नजानेको छ, हामी सिकाइदिन्छौँ राजनीति, म राजनीति जानेको हो भनेर एकदमसँग कर्किएँ। मैले उसँग डिबेट पनि गरेँ, के राजनीति, तपाईँ यहाँ राजनीति सिकाउन आयो हो? उसले भन्दै थिए बालेनलाई अपशब्दसहित गाली गर्दै थिए, बालेन यो नसामा ऊ नसामा छन्, सुदन गुरुङ ठमेलमा हिँड्थे अरे भनेर सरकार असफल भयो त्यो कारणले भनेर यस्ता खालका चाहिँ यस्तो राजनीतिक चाहिँ ऊ भाष्य निर्माण गर्न खोजेर हुन्छ सर, यो चल्छ।
यसको समाधान के होला त?
यसको समाधान के होला भनेको, यसको समाधान भनेको गणेश नेपाली र विगत 2 वर्ष अगाडिका प्रेम आचार्य जस्ता हजारौँ युवा छन् सर। म पनि त्यसभित्र पर्छु। म पनि राज्यमा केही गर्नु सफल हुँदैन, सबै क्षेत्रबाट चाहिँ सफल हुँदैन, राज्य हो कि महँगी छ, यही किसिमको सबै युवाहरू छन्। उनीहरू दुईजना उदाहरणका पात्र हुन्, गणेश र हाम्रो प्रेम आचार्यहरू त यस्ता धेरै छन्। अब यस्ता सबैले त्यही गणेश र प्रेम जस्ताको चाहिँ नि उसमा गयो भनेदेखि के गर्ने त? राज्यले छेक्छ, सक्छ, हुन्छ, यो सब यो सकिन्छ। मेन कुरा
भनेपछि यति बेला के आरोप आयो भने कि राज्य कानमा तेल हालेर बस्यो अरे के, तेल हालेर बस्यो।
छैन सर, एकदम बिल्कुल छैन।
गृहमन्त्री स्टनबाजी गरे, वीर हस्पिटलले पनि 2 घन्टासम्म जुन गणेशको
यहाँ सुन्नुहोस्, होइन यस्तो सर, गणेशको विषयमा के हो भने मैले तपाईँले भन्न खोजेको कुरो सरसर्ती बुझेँ। राज्य कानमा तेल हालेर बसेको कुनै पनि हालतमा होइन, यहाँ कुनै पनि हालतमा राज्य कानमा तेल हालेर बस्न खोजेको अवस्था थिएन। यो हाम्रो गणेश नेपालीको सवालमा के भएको बुझिन्छ भने जम्मैले बुझ्दा यो घटना यतिसम्म हुन्छ भने तत्कालीन क्षणीय अवस्थामा यो भएन। यतिसम्म राष्ट्रिय स्तरको चर्चा बटुल्छ, यो घटना गणेश नेपालीले त्यहाँ देह त्याग्छ भन्ने कुरा त्यहाँ स्वयं खटिएको नगर प्रहरीलाईसम्म पनि भएन। त्यहाँ आफैमा विवाद भएका भिडियोहरू बाहिर आएका छन्, त्यसबाट पनि प्रश्न हुन्छ। यो के भइदियो भने त्यहाँ विवाद 1 घन्टा विवाद हुँदा गणेश नेपालीले गल्ती नै गल्ती, त्यो प्रहरीले अपशब्द बोलेको भए पनि यहाँ के भइसक्यो भने स्वयं गणेश नेपालीको ज्यान गइसक्यो। यसको सवालमा राज्य र त्यहाँ उपस्थित त्यहाँ चाहिँ ड्युटीमा खटिएका प्रहरीहरू, त्यहाँ खटिएका नगर प्रहरीहरू दोषी भइसके। किन भइसके? मृत्यु भयो नि त मान्छेको। त्यहाँ गणेश नेपालीले जे जे गल्ती गरे भए पनि, क्या मान्छे हाने भए पनि, नो पार्किङमा पार्किङ गरे भए पनि, होइन, दुई चारजनालाई माक्क मुक्क गरिदिएकै भए पनि, हानिदिएकै भए पनि गणेश नेपाली मरिसकेपछि दोष सबै विपक्ष अथवा त्यहाँ खटिएका प्रशासनहरूमा दोष जानु स्वाभाविक हो। त्यसमा राज्य पनि दोष हुनु स्वाभाविक हो। अरू मिडियाबाजी विभिन्न किसिमका भए, 10,000को चिट काट्यो अरे गणेश प्रहरीले यो के अरे नेपालीले यो रे उरे भन्ने खालका विभिन्न मिडियाबाजीहरू बढी भए यो गलत छ सर।
सरकारले चिट काट्ने बेला न 10,000को चिट सेकायो भनेर उसको दाइले आफैले भन्यो भनेर मिडिया ट्रायल भइरहेको छ।
होइन होइन होइन, 10,000को चिट कुनै पनि हालतमा काटिएको छैन, थिएन, आएको छैन। त्यो मिडियामा हल्ला आयो, काटेको छैन। 10,000को चिट छापिया छ सर, तपाईँ मान्नुहुन्छ?
तर मान्छेले त भन्दैछन् एक एक लाखको चिट छ।
10,000को चिट, 10,000को 10,000देखि 5, 10, 15, 20, 25 हजारको चिट काट्ने हो भनेर चाहिँ तपाईँको चाहिँ नि संसदबाट विधेयक आइवरिकन पास भएर ढ्यामढ्याम भइसक्यो। एउटा छलफलको विषयमा छ त्यो। त्यो गर्दाखेरि चाहिँ न केही नियन्त्रण हुन्छ कि न केही कमी हुन्छ कि भन्ने हिसाबले चाहिँ नि सरकारले छलफलमा ल्याएको कुरा हो यो, अरू केही पनि होइन सर। राजनीतिक गणेश नेपालीको लासमाथि राजनीति गर्न हुँदैन। केही तत्त्वहरू, केही हाम्रो संसदमा कराउने सङ्ख्या कम छ, हामीले यही मौकामा चौका नहानेर नकराएसम्म केही हुनेवाला छैन भनेर कराएका मात्र हुन् सर, यति हो, त्यही हो बिल्कुल।
भनेपछि पुराना दलहरूले मौका खोजेको भन्न खोज्नु भएको तपाईँले, त्यस्तो आरोप लाउनु मिल्छ?
त्योभन्दा अरू के छ सर? आरोप 100% त प्रष्ट मोसन लाइभ डिबेटमा भइसक्यो। हामी राजनीति गरेर आएका हौँ, राजनीति सिकाइदिन्छौँ, हामी बालेन सुदनहरूलाई हामी राजनीति सिकाउने गुरु हौँ भनेर चाहिँ स्वयं भनिसकेका छ त सकिएन। के गर्न आएको, के रहेछ चाहना भन्ने इन्टेन्सन के रहेछ बुझिँदैन सर।
भनेपछि हिजो गृहमन्त्रीले भन्नुभयो रोस्टमबाट, मैले तपाईँहरूलाई विधान पढाउन पर्ने कस्तो दिन आयो भन्नुभयो नि।
हो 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 हो,
त्यसपछि उहाँलाई बचपना देख्यो अरे कि एउटा गृहमन्त्री जस्तो व्यक्तिले रोस्टममा गएर रोयो, स्टनबाजी गर्यो, यसले हेर्नु त भन्नुभयो त फेरि।
केही होइन, होइन सर। बुढापाकाले चलाएको देश एकदम देखिया हो सर। यहाँभन्दा अगाडि पनि दुई देशका दुई ठुला शक्तिशाली दलका सरकार हामीले देखेका हौँ। त्यही बिचमै जेनजी आन्दोलन भयो। यो युवाहरूले चाहिँ एकदमै माग गरेर युवाहरूको चाहिँ समर्थनमा बनेको यो सरकारलाई खुइल्याउनु होइन। कमजोरी भयो, एउटा व्यक्तिले चाहिँ देहत्याग गर्यो, मृत्यु भयो, त्यो दुःखद हो, त्यसको समस्याको समाधान हुनुपर्छ, यसमा दुविधाको कुरा छैन। पीडित परिवारले न्याय पाउनुपर्छ जतिखेर नि भने हो, म त्यसको पक्षमा।
अब भन्छ त फेरि रवि लामिछाने र गृहमन्त्री सुदन गुरुङ अब बालेन शाहको हेलिकप्टरमा भाग्ने दिन आउँदैछ भन्छन् त फेरि जनता।
होइन सर, होइन होइन भन्छन् नि सर, ए सर भन्छन्।
हेर्नुहोस् त, हिजो नारा दिनु भयो नि तपाईँले, पुत्ला पनि जलाउन थाले, हेर्नुहोस् त पुत्ला जलाउन थाले देशभर यो देशको।
यहाँ सुन्नुहोस्, हरेक एकदम हरेक क्षेत्रमा पक्ष सँगसँगै विपक्ष हुन्छ, त्यसमा सङ्ख्या कति छ भन्ने मापन हुन्छ, नत्र चुनावै गर्न परेन हो। 100% चुनाव एउटा पक्षमा आउँछ आउँदैन नि, पक्ष सँगसँगै विपक्ष नै हुन्छ, यो कुरा 100% हो, यसमा दुविधाको कुरा छैन नि। काहीँ कुनै पनि विश्वभरि नै हो। त्यस सँगसँगै केही विपक्षीहरूले त्यसो भनेर अफवाह फैलाउँदाखेरि न हामी फेरि त्यसरी नै सफल हुन्छौँ कि न आम युवाहरू त्यसरी नै जाग्छन् कि भनेर एउटा खालको रचिएको फन्डा हो सर, अरू केही पनि होइन। एकदम दुःखदायी निधन भयो गणेश नेपालीको, त्यसको लागि म पनि दुःखी हुँ। त्यो परिवारले उचित न्याय पाउनुपर्छ। गणेश नेपाली जस्तै आक्रान्त राज्य अथवा राज्य सत्ताको चाहिँ नि विगतका राज्य सत्तादेखि यो म भन्दिनँ कि गणेश नेपाली प्रेम आचार्यहरू यो क्षणिकका यो चाहिँ नि परिणाम होइनन् सर। यो विगत 35 वर्षदेखि आक्रान्त भएको, म नै आक्रान्त छु, म आक्रान्त छु के सर, बुझ्नुभयो कि नै? केही गर्दा सफल हुँदैन, कहीँ जाँदा हुँदैन, केही गर्दा हुँदैन भनेपछि म भोलि बिहान गणेश नेपालीको निर्णय लिन गएँ भनेदेखि अनि के यो बालेन सरकारले अथवा यो राज्य सत्ता पूर्ण रूपमा दोषी हुन्छ त? हुँदैन नि, बुझ्नुभयो कि नै?
गृहमन्त्रीलाई एउटा आरोप लगायो कि गृहमन्त्रीलाई के आरोप लगायो भने गृहमन्त्री चाहिँ रातको 10 बजे घटना घटेको छ 1:45मा, रातको 10 बजे गएर के स्टन्टबाजी गरेको, बिहानसम्म किन बसेको भनेर त्यहाँका सांसद तपाईँलाई थाहा छ नि रोस्टमबाट घोक्रो सुकाएर कराए भनेपछि त्यहाँ आपत्ति पनि जनाए।
भन्नु न हजुर, मा केही स्टन्टबाज होइन हो हो हो। यहाँ सुन्नुहोस्, मिठा मिठा भाषण गरेर संसदमा अथवा कुनै कार्यक्रमहरूको मञ्चमा गएर जनतालाई एकदमसँग ललिपप बाँडेर जनतालाई चाहिँ ललाइ फकाइसँग झुक्क्याइराखेकाहरूले गर्ने त्यो कुरा हो। जो एउटा देशको गृहमन्त्री जस्तो सेकेन्ड पोजिसनको मान्छे रातको 10, 11, 12 बजे चाहिँ एउटा बिरामी नागरिकको लागि हस्पिटलमा जान्छ भने त्यो उनीहरूलाई स्टन्टबाजी लाग्नु स्वाभाविक कुरा हो। सुधन गुरुङ एउटा चाहिँ नि जेनजी आन्दोलनले उदाएको एउटा युवा लिडर, ऊ चाहिँ एउटा स्टन्टबाजी गर्नुपर्छ। तपाईँले चिन्नुहुन्न, अरू नेपाली जनताले चिन्दैनन् सुधन गुरुङ को हो, चिन्दछन् नि। यसको मतलब मैले उहाँको खुलेर समर्थन गर्न खोजे होइन, कमजोरी मान्छेबाट हुन्छ, यसमा दुविधाको कुरा छैन। तर यो 100 दिनमा सुधन गुरुङ अथवा चाहिँ नि गृहमन्त्री नेपाल सरकार असफल भयो भन्ने खालका कुरा होइन। सुधन गुरुङको कुनै स्टन्टबाजी होइन त्यो। उहाँले त्यहाँ भन्नुभएको थियो, तपाईँहरू यहाँ अन्नबारीका कोही जानुभएको थियो हस्पिटलमा बिरामी पर्दाखेरि म गएँ बचाउन सकिन्छ कि भन्यो, चिकित्सकसँग सल्लाह गर्यो, इन्डिया लैजाउँ भन्दा इन्डिया लाँदा झन् बाटोमा एकछिनमै चाहिँ डेथ हुनसक्छ भन्ने खालका डाक्टरहरूको सल्लाहहरू आए, त्यो खालको परामर्शले लैएन भन्ने भयो। त्यही भयो त।
तर विपक्षले पनि लापरवाही गरेर के 2 घन्टासम्म,
यस्तो छ सर, अब नेपालमा जति पनि बिरामीका सङ्ख्याहरू छन् त्यो अनुसारको हस्पिटलहरू नभएको, सरकारी सेवा सुविधा सम्पन्न हस्पिटलहरू नभएको कुरा यो सत्यमा हो। यो आजको परिणाम होइन, यो विगत 35 वर्षदेखिका शासकहरूको परिणाम हामीले भोग्दैछौँ के सर।
यो त सरकारको गल्ती हो नि त, यो त सरकारको गल्ती हो नि त, होइन र भने एउटा बिरामी जस्तो व्यक्ति इमर्जेन्सीमा लगेको व्यक्तिलाई प्रहरी प्रशासनले कहाँ छ, को पर्यो, कहाँ पर्यो भन्नु कि उपचार दिनु चाहिँ पहिलो प्राथमिकता हो।
सरकारको गल्ती हजुर होइन,
त्यही पनि घोक्राएर लिएर गएको छ। तपाईँले देख्नुभयो
उपचार दिनुपर्ने हो एकदमै। घटना घट्ने बित्तिकै एम्बुलेन्स नभएर समाएर लगेको हो, त्यसमा कमजोरीहरू भएकालाई छानबिन गर्नुपर्छ।
त्यहाँ घोक्राएको देख्नुभयो होला नि, त्यो के गर्ने अब त्यस्तो व्यक्तिहरूलाई?
हो तानेको एकदम दुई हातमा समाएर घोक्रियाको बुझियो त्यो भनाइको भाष्य घोक्रियाइ हो त्यो, हातमा समाएर अब नसक्ने मान्छेले समाएर लिएर गएको त्यो भिडियोहरू हामीले हेऱ्यौँ, त्यो एकदमै दुःखद छ होइन। नेपाल राज्य सत्ता कमजोर छ भने जस्तो सोचे जस्तो सेवा सुविधाहरू दिन सक्दैन, त्यो कुरामा हामी जगजाहेर छौँ त सर। थोडी न नेपाल सम्पन्न छ, सबै कुराले चाहिँ सम्पन्न भइदिएको भए त यसरी राज्य सत्ता फेरबदलै हुँदैन थियो नि, आन्दोलनै हुँदैन थियो नि। हाम्रा मागहरू धेरै छन्, त्यो चाहिँ राज्य सत्ताले पुरा गर्न सक्दैन, स्वाभाविक कुरा हो नि। अहिले भर्खरै मलाई यहाँ चाहिँ नि केही म बिमार परिहाल्यो भने एम्बुलेन्स 5 मिनटभित्र आउँछ त? सम्भव हुन्छ? हुँदैन नि, टाइम लाग्छ, हुन्छ।
तर सरकारले यस्तो गर्यो कि सरकारले चाहिँ के गर्यो भने सरकार चाहिँ यति बेला 24 घन्टा नयाँ सरकारबाट मान्छेलाई आशा धेरै गरेका छन्।
हजुर हजुर,
यो सरकारले 35-37 वर्षसम्म पुरानाले गर्न सकेनन्, अबको नयाँ सरकारले गर्छन् भनी आशा धेरै छ।
आशा कायम छ सर, निराशामा बदलिएको छैन, कायम छ, कायम छ,
तर आशाको पहिलो दिनमै हेर्नुहोस् त सुकुम्बासीहरूको निम्ति पनि हेर्नुहोस् त, जुन ठाउँबाट बाढीले बगाएर लिएर जान्छ भनेर लिएर गएका सुकुम्बासीलाई उस्तै अवस्थामा डुबानमा पार्यो भनेर जनताको हेर्नुहोस् त।
आशा कायम छ। हो हो, आशा 100 दिनमा आशा निराशामा बदलिएको छैन। 100 यो आशा।
सट्टा चाहिँ त्यहाँ चाहिँ कार्यनीति के के गरेर चाहिँ उहाँलाई छिटो उपचार गर्न सकिन्छ भन्ने त्यहाँ चाहिँ नीतिगत रूपमा जानुपर्ने कुरा उहाँ चाहिँ रोएर रोस्टरमा गएर नाटक देखाउनुहुन्छ क्या। त्यो नाटकले हो, नाटक देखाउने त अब तमाम अरू मान्छेले देखाइरहेको हुन्छ नि त, इमोसन देखाउने ठाउँ देखाइरहेको हुन्छन्, कोही रोइरहेको हुन्छन्, बिचरा भनिरहेको हुन्छन्, त्यो लेभलमा होइन क्या। उहाँ एउटा नाटक देखाउने, आँसु देखाउने, बिचरा भन्ने, बोल्न नसक्ने, त्यो एउटा राज्यको एउटा महत्त्वपूर्ण अङ्ग गृह मन्त्रालय,
रोस्टरमा त तपाईँको सांसदहरू पनि मजाले रोएको अवस्था देखियो क्या, तपाईँले देख्नुभयो नि?
अनि त्यो नाटक हो क्या, त्यो नाटक हो। रोस्टरमा एउटा राज्यको त्यति ठुलो चाहिँ जिम्मेवार राज्यबाट उहाँहरू प्रतिनिधित्व गरिरहँदाखेरि चाहिँ त्यो इमोसन देखाएर चाहिँ ब्ल्याकमेल गर्न खोजेको, मान्छे मर्न दिएर चाहिँ हस्पिटलमा लानु छैन टाइममा होइन, एउटा प्रहरी प्रशासन अथवा सम्बन्धित निकायलाई चाहिँ गम्भीर बनाउनु छैन होइन, ध्यान आकर्षण गराउनु छैन, जिम्मेवार बनाउनु छैन। त्यसको लागि चाहिँ प्रोत्साहन गर्नुपर्छ कि होइन, के के गर्नुपर्छ होला नि त, सही निर्देशन पो आएन कि होइन। अनि इमोसन देखाएर नेपाली जनतालाई ब्ल्याकमेल गरेको गरे गर्ने क्या, यो चाहिँ नाटकै हो,
अहिले हेर्नु न, सुकुम्बासी बस्तीको हालत तपाईँले थाहा पाउनु भएको छ कि छैन?
थाहा छ।
हेर्नुहोस् त, होल्डिङ सेन्टरमा अहिले के भइरहेछ, पानी झिरेर पुरा उहाँहरू बस्नु लायक भएकै छैन।
अनि यदि उहाँहरूले चाहिँ गर्न चाहनुहुन्थ्यो, राम्रै गर्न खोज्नु भएको थियो भने पनि वर्षौँदेखिबाट चाहिँ एउटा सुकुम्बासी भएर तडपिरहेका मान्छेहरूलाई पहिला व्यवस्थापन गर्नुहुन्थ्यो क्या, अनि बल्ल त्यहाँको घर भत्काउनु पर्थ्यो कि त्यहाँ के के गर्नु पर्थ्यो, त्यो सेकेन्ड पार्ट थियो नि त। वर्षौँदेखि आफ्नो मेहनत र परिश्रमले चाहिँ बनाएका सानातिना जोखो गरेको जे जति हुन्छ मेहनत र पसिनाले बनाएका साना साना झुप्राहरूलाई पनि भत्काइदिएर सर्लक्कै पारेर होइन, अहिले चाहिँ के के सेन्टर भनेर लगेर त्यहाँभित्र पनि अहिले कोही मरिरहेको छन्, कोही खाना नपाएर रोइरहेको छन्। अनि उनीहरूले आफूले चाहिँ आफ्नो आक्रोश व्यक्त गर्न पाएको छैनन्, सरकारले च्याप्पै घाँटी निपोटेर लिएर चाहिँ हिरासतमा हालिदिइरहेको छ होइन। यो यति घिनलाग्दो हरकत हो कि यो सरकारको, एउटा सामान्य नागरिकको चेत पनि त्योभन्दा ठुलो हुन्छ के। त्यस कारणले
त्यही त, हेर्नु न, जेनजी आन्दोलनमा त्यतिका जना मरे भनेर चाहिँ अबको सरकारले कसैलाई पनि हामी मृत्युवरण गर्न दिन्नौँ भनेर बनेको सरकार हो लगभग, होइन? अहिलेसम्म आउँदा लगभग 10-12 जना मरिसकेको अवस्था भइसकेको छ। अब यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
यो अहिलेको प्रधानमन्त्री बालेन्द्र शाहले भन्नुभएको थियो क्या चुनाव प्रचारको बेलामा, उहाँले के भन्नुहुन्थ्यो भने अहिलेसम्म जसले उपचार पाएको छैन, उपचार पाउनै नसक्ने त्यस्ता गरिबहरूको लागि चाहिँ हामी उपचार गर्न सक्छौँ, त्यो हो हाम्रो एजेन्डा होइन। निमुखाहरू जो बोल्नै सक्दैनन्, एकदम सामान्यभन्दा सामान्य नागरिकको आवाज बनेर चाहिँ हामी काम गर्छौँ, त्यो हो हाम्रो एजेन्डा। जसले पढ्न पाएको छैन सुदूर कर्णालीमा गएर, अनि जसले पढ्नै पाएको छैन त्यस्ता मान्छेहरूलाई, त्यस्ता परिवारलाई, त्यस्ता बच्चाहरूलाई हामीले पढाउने छौँ, त्यो हो हाम्रो एजेन्डा।
सुदूरमा गएर भन्नुभएको थियो उहाँले।
यसरी चाहिँ भन्नुभएको यति मिठो शैलीले चाहिँ ब्ल्याकमेल गरेर यस्तो भोट ल्याएर चाहिँ होइन, बहुमतको सरकार ल्याएर चाहिँ अहिले रोएर धोएर नाटक गरेर मान्छे सडकमा जलिरहेको छ, सम्बन्धित निकायलाई चाहिँ जिम्मेवार बनाउन सक्दैन होइन। अझै लिएर चाहिँ एउटा पीडित भइरहेको मान्छेलाई भित्र लिएर झन् विभिन्न किसिमका यातना दिइरहेको छ क्या। त्यस कारणले
त्यही त, अब तपाईँहरू पनि यतिका दिनदेखि यहाँ बसिरहनु भएको अवस्था छ, अहिलेसम्म तपाईँहरूलाई कुनै खालको रेस्पोन्स छैन सरकारबाट भनिसकेपछि अनि तपाईँहरू चाहिँ के को लागि बस्दै हुनुहुन्छ भन्नुहोस् त?
यस्तो हो,
तपाईँहरूले न्याय पाउनुहुन्छ?
हामी न्याय पाउने आशा मरिसकेको छ होइन। हामीले हिजो केही दिन अगाडिसम्म पनि हामीलाई आशा थियो, किनभने सरकार गर्दैछ, नीतिगत विधिवत रूपमा जाँदै गर्दाखेरि केही समय लाग्न सक्छ होइन। हामीले चाहिँ नबुझेका हुन सक्छौँ, बिस्तारै हामी बुझ्दै जाउँ, खबरदारी गर्दै जाउँ भनेर चाहिँ हामी नीति तथा कार्यक्रम प्रस्तुत नहुनुभन्दा पहिले आएको हो क्या, हामी नहुँदै पहिले होइन, सरकारलाई चाहिँ सिरियस बनाउनको लागि।
हो हो
तर हामीभन्दा यहाँ विडम्बना कसै खुट्टा छैन, खुट्टा गलेर चाहिँ मर्ने अवस्थामा स्थितिमा हुनुहुन्छ होइन।
हो हो
बलात्कार भएर वर्षौँदेखि न्याय मागिरहेको चाहिँ महिलाहरू हुनुहुन्छ क्या।
हो।
उहाँ साँच्चीकै समाज र घर परिवारबाट नङ्गिएर चाहिँ सडकसम्म न्याय माग्न आउँदै गर्दाखेरि हामीले चाहिँ के पाउँछौँ भने अहिले संवैधानिक निकायमा मन्त्रालयमा कतै न्यायको लागि चाहिँ भिख माग्दै गर्दाखेरि के भन्नुहुन्छ भने तपाईँ किन माइतीघर बस्नु भएको छ, यति गैर जिम्मेवारपूर्ण तर्कले चाहिँ एन्सर दिनुहुन्छ। मैले अस्ति भर्खरै मात्रै हामी एउटा महिलालाई लिएर गृह मन्त्रालय गएको थियौँ, अनि त्यहाँले चाहिँ मसँग टाइम छैन भन्नुभयो के, महिला मन्त्रालयको जस्तो सचिवालय जस्तो ठाउँबाट होइन, त्यति ठुलो राज्यको निकायबाट चाहिँ हामी त बिजी छौँ, तपाईँ किन बस्नु भएको छ माइती घरमा, यति यो हामीलाई घिन लागेर आयो के।
टाइम छैन। ओहो,
एउटा सामान्य नागरिकले भन्दा अलि राम्रो एन्सर दिए पनि त हुन्थ्यो नि त होइन। त्यति ठुलो राज्यको निकायबाट एउटा मन्त्रालय जस्तो ठाउँबाट चाहिँ अनि त्यस्तो गैर जिम्मेवार एन्सर आउँदाखेरि हामी चाहिँ लुथ्रुक्कै परेर हामी बाहिर निस्क्यो, सबै आशाहरू चाहिँ निराशामा परिणत भयो कि।
त्यही त, अब तपाईँ भन्नुहुन्छ निराशामा हामी गइसकेका छौँ होइन, यस्तो अवस्था छ, तैपनि अझ तपाईँहरू यहाँ बसिरहनु पर्ने कारण चाहिँ के छ?
हो, हामी यस्तो हो, अझै पनि हामी बस्छौँ, किन भन्दा सदियौँदेखि चाहिँ हामीलाई एउटा विभेदमा पारिएको हो, संस्थागत गरेर चाहिँ हामीलाई उत्पीडनमा पारियो। त्यसको लागि चाहिँ हामीले हेरौँ न त केही गर्दै पो छ कि होइन, केही गर्दै पो छ कि, हामीलाई वास गरिरहेको छ कि होइन भनेर खबरदारी गरेको हो होइन, गरी पनि रहेको छौँ।
अझै पनि आश गर्नुहुन्छ? अझै पनि आश गर्नुहुन्छ?
तर केही समय त वेट गर्छौँ हामी होइन। तर आश
तपाईँहरूलाई यस्तो आरोप लागिरहेछ कि तपाईँहरू यहाँ बस्नुहुन्छ, डलर मजाले कमाउनुहुन्छ भन्दैछन् के?
यस्तो हो, डलर दिने कोही मान्छे आउनुहुन्छ भने हामीलाई डलर होइन पैसा, नेपाली पैसा चाहिएको हो होइन, किनभने हामी धनी बाउका छोराछोरी होइनौँ। जो धनी बाउको छोराछोरी छ, जसलाई ऐस गरेर खाना पुग्छ, त्यो कहिल्यै सडकमा आउन सक्दैन क्या। हामी ब्याचलर डिग्री गरेका मान्छे कोही सडकमा आउने हिम्मत गर्छ भने त्यो साँच्चीकै पीडित हुन्छ क्या।
हो,
हरेक पीडाहरू भोगेर, हरेक ठाउँबाट ठोकिएर, अन्यायमा परेर बोल्न सक्ने हिम्मत राखेर चाहिँ यहाँ आउँछ के। हामी बेरोजगार भएर आएको होइन क्या, हामी पढे लेखेका छौँ, कमाइ गरेर खान सक्छौँ, हामीले जागिर छोडेर आएका छौँ, व्यवसाय छोडेर आएका छौँ। भनिसके पछाडि के हो भन्दा हामीलाई विभिन्न क्वेसनहरू जे लगाए पनि हुन्छ, हामीलाई केही फरक पर्दैन। त्यसैले हामी के चाहन्छौँ भने कि राज्य जिम्मेवार भएर चाहिँ हाम्रा सवालहरूलाई समाधान गर्नुपर्छ होइन। यदि होइन भने चाहिँ यो सरकारको दिन चाहिँ खतम हुँदैछ।
ओके, अन्तिममा हजुर के भन्न चाहनुहुन्छ तपाईँहरूको विषयलाई लिएर?
अब अन्तिममा हामीले के भन्ने हो भन्दाखेरि सामान्यभन्दा सामान्य नागरिकको जब सरकार बन्दैन त्यो कहिले नेपाल सरकार हुनै सक्दैन क्या। किनभने धनी त्यसै धनी छ होइन, पहुँचवाला जहिले पनि पहुँचवाला छ, उसलाई केही खाँचो छैन होइन। त्यस कारणले गर्दा जब महिलाहरूका पीडाहरू, महिलाहरूका सवालहरू समाधान गर्न सक्दैन, जब चाहिँ सुकुम्बासीहरूका सवाल समाधान गर्न सक्दैन, जब चाहिँ फरक क्षमता भएका, तपाईँले देख्नु भइरहेछ यहाँ नियमित रूपमा चाहिँ फरक क्षमता भएका समुदायका मान्छेहरू आन्दोलनमा आइराख्नु भएको छ।
हो
किन आउनु भएको छ त भन्दा उहाँहरूले कम्तीमा आफ्नो क्षमता, आफूसँग भएको गायकी होइन, नाच, विभिन्न किसिमका प्रतिभा, कला प्रतिभाहरू सार्वजनिक ठाउँमा सुनाएर आफूले रोजीरोटी पकाउनु भएको थियो क्या।
हो, कला प्रस्तुत गर्नुहुन्छ
तर विडम्बना यो सरकारले, यो महानगरहरूले चाहिँ तिनीहरूलाई उठाएर एउटा फोहोर सम्झिएर चाहिँ बरालिरहेको छ क्या। कहीँ गएर पनि केही गर्न दिएको छैन। सानोतिनो चाहिँ पसल गरेर, सानोतिनो चाहिँ ठेला गाडा गरेर खानेहरूलाई पनि उठाइदियो। भनिसकेपछि मैले के भन्छु भने हिजोसम्म मै पनि सरकारको विरुद्धमा चाहिँ कसैले चर्को रूपले बोल्दाखेरि किन गरेको होला, किन चाहिँ यसरी भनेको होला भन्ने मै मान्छे हो भने अहिले चाहिँ मलाई के लागिरहेछ भने गरिब निमुखा सामान्य वर्गको यो सरकार हुनै सक्दैन क्या, हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि अझै पनि सरकारलाई चान्स छ, अझै पनि सुध्रिएर होइन आफ्ना राज्यका निकायहरूलाई एकदमै गम्भीर ध्यान आकर्षण गराएर जिम्मेवार बनाएर अगाडि बढ्यो भने चाहिँ टिक्न सक्ला, होइन भने हेर्दै जानुहोस् कतिसम्म टिक्छ, एकदमै आयु चाहिँ छोटो हुँदै गइरहेको छ।
भनेपछि जब जुन तपाईँहरूले ल्याउनु भएको छ नि यो मुद्दा, हामीलाई चाहिँ सामाजिक न्याय चाहियो, त्यो पनि समतामूलक भन्ने कुरा तपाईँहरूको चाहिँ आशामै रहने भयो होइन?
हजुर, आशामै सीमित रहन्छ जस्तो लाग्छ हामीलाई। अहिले चाहिँ भरोसा विश्वास लाग्न छोडिसक्यो।
भरोसा भएन, यो सरकारबाट पाउने आशै छैन।
छैन छैन छैन, किन भन्नु।
हस्, धन्यवाद।
हस्, thank you so much.